Welcome to my blog. आज हामी चाहिँ किराँत हाउस ग्याम्बलेनमा आएको छौँ। यहाँ चाहिँ आज हाम्रो साकेला उधौली हुँदैछ। उधौलीमा पूजासुजा गर्ने कार्यक्रम भइरहेछ। यो चाहिँ सबै देखिरहनु भएको पल्लो साकेला थान हो। यो चाहिँ सबै हाम्रो चाहिँ किराँत राईहरूको चाहिँ सबै ल्यान्ड हो। यसमा चाहिँ अब सबै साकेलाहरू हुन्छ। अनि यो चाहिँ पुरै रमाइलो छ। यो चाहिँ हाम्रो पूजा गर्ने तीन चुला छ। यो भित्र चाहिँ पूजा गर्ने ठाउँ कस्तो भइरहेछ सुभाष के अरे साकेला उधौली मनाउन आएको केटाहरू सबैजना हाम्रो भाइहरू केटाहरू खै आएन भाउजू, टोली जाने रे। यता चाहिँ भित्र भाषण भइरहेछ। अब हामी चाहिँ साकेला थानतिर जान लाग्यो। यो चाहिँ हाम्रो तीन चुला हो। तीन चुला यहाँ चाहिँ पूजा गरिन्छ। हाम्रो चाहिँ यहाँ सबै कुरा जोडिएछ, जुवा हल्लो जुवा, यता चाहिँ हाम्रो एलम्बर राजा सबै जोडिएको छ।
कत्रो कराइरहेछौ त्यहाँ।
उता पेरिन्द्रा रहेछ माछा राख्ने।
यो चाहिँ हाम्रो मेन हो कि किराँतीहरूको। यो चाहिँ मेन हाम्रो यो चाहिँ के अरे यहाँ चाहिँ साकेला थान हो कि यो चाहिँ।
नेपाली गोर्खाहरूको राईहरूको समाजले चाहिँ धेरैको योगदानमा चाहिँ यो भूमि होइन, यो जग्गाहरू सबै किनेको होइन, यो जग्गाहरू सबै किनेको।
यो जग्गा सबै हो चौरी, सबै चौरी यता पर
अनि मुख्य थान चाहिँ यहाँनिर बनाएको छ साकेलाको। हरेक वर्ष उभौलीमा चाहिँ यहाँ ठुलो मेला हुने गर्छ साकेलाको। अनि मेन चाहिँ यही हो। आज मेला बिहानदेखि चाहिँ स्टेज अनि त्यहाँ सेउली पनि गाडेको छ।
स्टेज हो त्यो चाहिँ, त्यहाँ चाहिँ स्टेज। ए आज गाडेको त्यो सेउली।
त्यो थान आज उधौलीको लागि हो। अहिले त्यो थान चाहिँ अब एकछिनमा उखेल्ने हो, त्यहाँ गीत मारेर। अनि यहाँ चाहिँ मेन थान छ। यो चाहिँ हाम्रो विदेशी भूमिबाट पनि हाम्रो थातथलो हाम्रो पितृहरूलाई सम्झिने एउटा के भन्छ नामकिन बनाएको रहेछ। अनि खुसी लाग्छ।
ठिक
टिका
सबै राखेको छ यता, सबै यो राखेको छ नि त, ढुङ्गा चाहिँ राखेको छ नि त, पुरै।
पिरिमा थियो इमो पोखवा पिरिमा थियो पितृ पोखवा पिरिमा थियो होइन,
पितृ होइन सबैलाई चाहिँ पितृ सुभाष पूजा गर्न चल्छ गरिसक्यो कि हामी सबै पितृहरू हाम्रो चाहिँ सबै किराँतहरू अब
कोडा कोडा होइन, कोही हिँडिम्के नाको पनि होइन, गुइया दानी हिँडिम्के नाको पनि कोहीलाई कोही मेलोमसा खाँगानी होइन, फुलमारी बुलमारी इसेको नि हो।
कोही चाहिँ झारालाई चाहिँ झारा मेलो मुसा खाने कोही चिम्नी ओको लाम्दाने बानी बानी के
खुइमो आशिष खुइमो ऊ पछ्या मैसा लाम्चिसा खुइमो आशिष वा ओको गुइया खाँगा खुसुङ्गा अनि छुटीको
आस यो मलाई दिएर यो चाहिँ यसलाई मेरो पुज्नुपर्छ, यो छुवा छिमेकै कोही चाहिँ गरेछ साकेला थानमा चाहिँ सबै चाहिँ अब पूजा गरौँ होइन, सबैले हामीले राम्रो रक्षा गरौँ।
मुङ नासिङका लाम्ची नासिङका पा जे दोस्रो गल्ती मुङका नाको पनि पहिल्यै क्षमाइमा थिए होइन, भुलमा इसे लोङमा इसे मेलोमुसा पहिल्यै क्षमा तिरे आपोकमा पिरीमा त्यो घर
मुङासे जसोतिर क्षमा मिमातिर। हाम्रो चाहिँ यो साकेला थानमा चाहिँ कति राउन्ड घुमाएको थिएन पहिला नाचेर सुरुमा त त्यो आयो आति छ होला पूजा लास्ट टाइम पूजा गर्दाखेरि आइपुग्यो नि लास्ट टाइम घुमा घुमा गर्छ नि त, कति 3 फन्का हो क्या नि घुमाउनु पनि।
अघि पूजा गर्दा थिएँ त।
हामी त घुम्यो त।
उताको चाहिँ साकेला स्टेज बनाउँछ साकेलाको बेला। कोही एकछिन नाच्छ कि केटाहरू नाचेको थियो है।
हजुर, अघि नाच्नु भएछ उहाँ।
ओ my God, हिलै हिलो रहेछ यार, पुरै हिलो हिलो छ यार मुनि त। अघि तिमीहरूले नाचेर रहेछ यहाँ हिलो बनाइसकेको छ।
खास अन्न बाली के केहरू हाल्नुपर्छ के
एकछिन समात्नु सुभाष, के हुन्छ रे? के हाल्नुपर्छ रे नगेन यहाँ?
यहाँ त खोइ त्यो हुन्छ क्या, नयाँ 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 अन्न बालीहरू सबै हालेर बोकेर उ गर्ने हो क्या खास त।
के छ कि छैन? ए बियर रहेछ, बियर खाउन केटाहरू निकालेर हाम्रै हो, बियर खाइदिउँ।
नयाँ अन्न बालीहरू बोक्ने गर्ने के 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 रुङ्रीमा भन्छ क्या, के के
के चाहिँ ल्याएर राखेको छ हाम्रो छोरी चेलीहरूले हो, पानीको बोतल एउटा बियर, ए बिचराहरू एउटा एउटा राखेको छ यो त सजाउनु गर्नुलाई। यो चाहिँ उलानी राखिदिएको होला, यो त खाइदिनु हुँदैन रहेछ।
वाबु ठुलो ठुलो रहेछ।
हामीले स्याउली उखेलेर लगेको यहाँबाट पहिला कुन बेला हो, एकदमै धेरै मान्छे भएको थियो कि। यो भित्र सामानहरू राखेको छ कि, लास्ट टाइम हामी सामान उ गर्न आएको थियौँ, थन्क्याउन हेल्प गरेको थियौँ। यहाँ चाहिँ चेयरहरू, टेन्टहरू, स्टेजको सामानहरू छ सबै, स्टेजको सामानहरू।
स्टेजको सामान रहेछ सबै होइन, स्टेजको सामान रहेछ।
यो बर्याङ रहेछ, यो उहरू सबै राखेको छ।
म त यहाँको एउटा कोठामा पुग्यो भाग आउनु विकास नहुनु तपाईँ कति बनाउनु भएको?
होइन यहाँ त मरिन्छ होला आज त, आज नै हो नि त।
आछु।
मजाको दिन छ आज, घाम लागेको छ, रमाइलो घमाइलो छ। यतै बस्नुपर्छ जस्तो छ। अब एउटा एउटा घर बनाएर यत्रो धेरै जग्गा छ स्पेस। जम्बलेनमा
आज चाहिँ यहाँ हामी साकेला उधौलीको पूजा गर्न भेला भएको। पूजासुजा चाहिँ सकियो अनि खाजासाजा खाएर अब यसो औपचारिक कार्यक्रम हुँदैछ यहाँ। अहिले फेरि नाच्नुपर्छ होला एकछिन।
नाच्ने नै हो र।
नाच्ने कि न त उता त्यो सेउली चाहिँ मार्ने भन्दैछ कि, पर सेउली गाडेको छ, त्यहाँ जानुपर्छ अहिले।
ए ए अनि हाम्रो खास के यो उधौली किन मनाइन्छ अरे यो उधौली?
उधौली चाहिँ
हल्का सर्टकटमा भन्नु, हल्का सर्टकटमा भनिदिनु।
यो उधौली भनेको चाहिँ चाम्लिङ भाषामा चाहिँ दुङपुसा क्या, अब समय गयो भने क्या, अब चाहिँ खेतीबाली गर्ने समयहरू, अब जाडो महिना पस्यो होइन, अब चाहिँ जाडो लाग्यो, माथि माथिको लेकतिरको चराचुरुङ्गीहरू चाहिँ अब जाडो सहनु नसकेर तलतिर लाग्यो, उधो उधो सबै बेसीतिर झऱ्यो क्या, माथि चिसो भएर। अनि अब त्यही हो समय परिवर्तन, अब गर्मीबाट चाहिँ जाडो लागे भन्ने चाहिँ। अनि अर्को कुरा चाहिँ अब उभौलीमा खेती किसान लगाइन्छ होइन, त्यो अन्न बालीहरू चाहिँ अब राम्रोसँग भयो, अब हामीले भित्र्यायौँ भनेर चाहिँ पुर्खालाई चाहिँ नयाँ बाली चढाएको हो क्या। यो चाहिँ नयाँ बाली चढाएर उधौली समय पनि सकियो, अब खेती किसान गर्ने समय सकियो, अगाडि लगाएको खेती किसान लगाएको नयाँ अन्न बाली चाहिँ पितृलाई चढाएको हो खुसियाली। अनि यो समय पनि चेन्ज भएको भन्ने कुरा हो, त्यति हो सर्टकटमा।
उहाँलाई पनि मैले देखेको छैन, उहाँलाई पनि म सम्झन चाहन्छु। राईज्यू, हजुरलाई पनि उहाँलाई पनि म आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत राई साम्पाङ जुम्लेका बेलायतका अध्यक्ष श्री धर्मराज राईज्यू, हजुरलाई पनि स्टेजमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। आदरणीय दाजु
उपस्थित सम्पूर्ण भरिरहनुहोला तथा सर्वप्रथम म मेरो हार्दिक नमन नमस्कार म धर्मराज
सक्यो कि के हो?
र विशेषतः यस उधौली साकेलाको अवसरमा यहाँहरू सब।
आजको अब हाम्रो साकेला प्रोग्राम चाहिँ सकियो लगभग। अबको सबै देवी देवता सबै भागेर पुर्खाहरूलाई चाहिँ आशिष मागेर हाम्रो टोलीहरू चाहिँ अब घरतिर लाग्न थाल्यो। लाग्न थाल्यो छैन मान्छेहरू, हेर त पर पर
लागे लाग्यो।
अब घरतिर लाग्ने भन्छन्। यस्तो रमाइलो थियो आजको हाम्रो यहाँ आगो तापेर बसेको छ। हजुर हजुर बजाइ केटा है।
यता ठ्याक्क लाइट आयो।
वरिष्ठ उपाध्यक्ष प्रेम राईज्यू अझ चाँडो आउनु पर्यो। यहाँ अब साकेलालाई
समापन गर्ने प्रोसेसमा छौँ र हाम्रो हालचालै किराँत राईका बेलायतको पहिलो वर्षको वरिष्ठ उपाध्यक्ष प्रेम राईज्यू अस्ति निकै लामो समयसम्म हस्पिटलमा बस्नुभयो। अनि त्यसरी हाम्रो राई समाजमा परम्परा रीतिरिवाज अनुसार यसरी निकै साह्रो बिरामी हुँदाखेरि उहाँहरूको शिर जहिले उच्च होस्, हाम्रा पुर्खा पितृहरूले जहिले पनि उहाँलाई आशीर्वाद दिउन् भनेर उहाँलाई शिर उभ्याउने गरिन्छ तथा सारेमा गरिन्छ। त्यो सारेमा चाहिँ हाम्रो आजको नसुङ हाम्रा धामी किराँत राईज्यूले उहाँलाई यसो ग्रह शान्ति तथा बलियो रहोस् भनेर उहाँलाई यसो सारेमा गर्नुहुँदैछ र तपाईँहरू पनि एकछिन धैर्य गर्नुहोला। त्यसपछि हामी साकेला समापन गर्नेछौँ। हाम्रा हजुर कार्यकारी अध्यक्षज्यू अनि हाम्रा सबैजना प्रमुख अतिथिहरू साइडमा बस्नुको लागि म अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष प्रेम राईज्यू आजको दिनदेखि उहाँलाई जति पनि दुःख दशाहरू थियो त्यो हाम्रो पुर्खाहरूले उहाँलाई बल दिनुहुनेछ, आशीर्वाद दिनुहुनेछ र हाम्रा नसुङले त्यसकै लागि उहाँलाई वर माग्नुहुँदैछ र आजको दिनदेखि उहाँ बलियो, स्वस्थ अनि दीर्घायु रहनुहुनेछ। र हामी यो सम्पूर्ण किराँत राईका बेलायतको तर्फबाट अनि नसुङको तर्फबाट हाम्रो यहाँ हजुर आजको कार्यकारी अध्यक्षज्यू हुनुहुन्छ, अब हाम्रा ज्येष्ठ नागरिक हाम्रा प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँलाई धेरै धेरै आशीर्वाद छ।
नाच्नुपर्छ भाइ, अब नाच्नुपर्छ, अब हल्लिनै छ यसरी खुट्टा छर्ने।
एकछिन।
हजुरको साया चाहिँ राम्रै छ है। ताप्ता सायदा नेतिन चाहिँ भनेको छ है, भनेको बाघको शक्तिमा बसेको छ भन्छ अरू चाहिँ है। अरू ठिकै छ,
चुला ठिकै छ अरे।
त्यही पनि राम्रै छ अरू चाहिँ। त्यति भनौँ त्यति
शुभ दिन सुरु भएको छ र बधाई
अब राम्रो
सय भए त डर लाग्दो भयो त।
राम्रो भयो ल।
चिथरी हाल्छ बाघले, चिथरी हाल्छ बाघले।
प्रेम यो त दिएर हातमा दिएर
अब बिमार हुँदैन दिनु यो
उहाँलाई दिएर गर्ने होला नि त, दुईटा हातले देऊ न।
ल। यो यहाँ राख्ने हो, तिमी जान्दैनौ। यो छरिपाको काम नै यही हो।
तोकेको काम चाहिँ त्यो है, तोकेको जिम्मा त्यो छ।
हाम्रो एरेन्ज गरिदिनु भयो हाम्रो महासचिवज्यू अध्यक्षज्यूको ऊ अनुसार महासचिवज्यूलाई पनि धेरै धेरै धन्यवाद।
दाजु झोला पनि तपाईँले पनि बोक्नुपर्ने, भारी भयो भने त।
यहाँ सहभागी सबैलाई मेरो तर्फबाट आभार प्रकट गर्न चाहन्छु।
भाउजू अब अध्यक्षज्यूलाई यो राख्नु,
ल
गर्नुभयो
यो मारेर आएर
यो चाहिँ।
यहाँ आउनु अध्यक्ष, यहाँ आउनु अध्यक्ष, यहाँ आउनु।
ठिकै हुनुहुन्छ नि, जाडो भयो होला।
के के भयो, के के हुन्छ, कसो कसो देख्नुभयो, के भन्यो हाम्रो
हजुरले उहाँ राखेर आजको हाम्रो धेरै धेरै धन्यवाद दिनुहोला।
ल
र आजको के कस्तो भयो यसो भनिदिनु होला तपाईँको यो सुरु पनि अनि तपाईँलाई धन्यवाद।
ल तपाईँ नै हो हाम्रो मुख्य। आज हामी तपाईँसँग सहयोगको लागि छौँ, केही तपाईँको तलमाथि नहोस्, तपाईँलाई हामी चाहना बुझेको यति है, हजुरको तलमाथि नहोस्।
जे देख्नु भएको छ, जे भनेछ सोही भन्नु।
र हामी सम्पूर्ण अब किराँती राईभित्र के कसो हुन्छ, के छ भविष्य, अनि अन्न धन पैसा हाम्रो रूढी कस्तो छ सबै है हजुरले हामीलाई दिनु।
पैसा त त्यसै भइहाल्छ यहाँ।
बहिनी म
भन्दै हुनुहुन्थ्यो है।
कोही ठाउँमा अब सीमामा पनि बानी,
हजुर
कोही ठाउँमा छेमा पनि बाँध्ने, केमा पनि बाँध्ने है।
अँ, कोही कोही ठाउँमा दुःख पनि आउँछ,
तर त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि सबै ठिकै छ। अहिले हामी जति पनि एरियामा हाम्रो जस्तो फाग्नु जस्तोमा भएको ठिकै छ, अहिलेसम्म ठिकै
ठिकै हुन्छ।
आजको हाम्रो भेलामा भेला अब तपाईँको देउपातिर
अँ,
राम्रै छ भने है।
भेट भएको सबै ठिक छन्।
हजुर हजुर,
अब म त्यति नै भने, अब मलाई छेर्ने सोधे त्यही भन्यो होइन।
हवस् हवस्, ल
त्यसले गर्दाखेरि अब मेरो अब सबै मलाई गर्ने मैले ऋषिदेखि लाँदै घुमाउँदै लानुपर्नेहरू सिलीमामा सिलीमप्पाहरूलाई पनि ठिकै छ।
ठिकै छ रे। सिलिमप्पा सिलिममा भोलेहरू सबैलाई
मामाहरू,
जस्तै अब उहाँको शिर
झोलेहरू, तकियाहरू सबै उहाँको
ठिकै छ।
नानीहरूको सातोहरू झर्ला, बराहरू, कुलीहरू।
अनि छोरी चाहिँ नानी कन्या केटीहरू पनि राम्रै छ, उनीहरूलाई मैले उनीहरूलाई पनि सहयोग गर्दै गरेको छु है। भनौँ न अब उहाँहरूलाई त केही हुन्छ भनेर मैले झर्छ भनेर हामीले पनि गर्नु पऱ्यो नि त।
केही पनि हुँदैन, सेवा।
किनभने अब अचानक कहिले अब ऋषि गर्दा गर्दै झऱ्यो भने त अलिक अप्ठ्यारो पनि हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो ऋषि गर्दाखेरि अथवा झरेको भने बिमार भने चाहिँ अनि हजुर हो डक्टरकोमा लान्छौँ कि पहिला मर्समा ल्यान्छौँ, यति छ। पहिला मैले टोलै सिलीमा झरेको छ भने म निकाल्छु है। म त्यहीँ बसेर म त्यो गाँच्दा गाँच्दा गएर निकाल्छु है। जस्तै उहाँहरू सिलिमप्पा सिलिममाहरू पनि झऱ्यो भने त्यो मलाई चाहिँ त्यो के तपाईँहरूको डक्टरमा लाँदा केही देखेन भने अनि मलाई चाहिँ भन्नुहोस्, त्यो सिधीदेखि निकाल्दाखेरि निस्किँदो रहेछ।
हो
मैले यहीँ पनि निकालेको छु है।
हो हो,
म माथि गएको त थुप्रै निकालेँ, यहाँ पनि निकालेको छु र हुन्छ। त्यसो र त्यति नै म अब हजुर है, अब जानेको त्यस्तै हो है हजुर।
हवस् हवस्, ल धन्यवाद, ल धन्यवाद धन्यवाद।
यसो हजुरको यसो शीश ग्रहण गर्नु होला। यो यहाँ हाम्रो मूल झोले कता हुनुहुन्छ?
Thank you हजुर।
हाम्रो प्रसाद राईज्यू कता हुनुहुन्छ? ल हजुरले हेर्नु उहाँको,
अघि नै खाइसकेँ, भइगयो।
उहाँ झोलामा लगाइदिनुपर्छ होइन, यो
ल उहाँ तपाईँहरूले झोलामा, तपाईँको उता बाहिर होइन, उहाँ घरमा लगेर तपाईँहरूको ग्रुपले, तपाईँ हाम्रो अर्कै ग्रुप बाँड्छौँ भने
लैजाउँ।
अब म जान्छु कार्यक्रममा।
धामीको झोलामा।
झोलामा यो त मता मता लान है, त्यो लान।
यो लाँदैन,
ल यो पनि त हजुर तोकेको जिम्मा यो।
होइन झारा अहिले
ल यो उखाल्नु पर्छ होला नि।
म त कहाँ बिहा खान्छु
हाम्रो चाहिँ आज सकियो। अब यो चाहिँ मारुनी हो लास्ट। हामी चाहिँ अब सबै हाम्रो चाहिँ जोखाना हेरिसक्नुभयो हाम्रो नछुङले सबै।
होइन कि हजुरले हात लाउनु पर्छ हो र?
अब चाहिँ घर जाने। ल अब यो चाहिँ उखेलेर जाने
अहिले छोड्नु हुँदैन, उखाल्नु।
ए यो त निकै मजाको गाउँ छ है।
अझै अझै सानो छाप्यो धन्यवाद।
ल। ओ पुसिमे सक्यो है हाम्रो गाजको भाइ जाउँ। टोलीहरू अगाडि बढ्यो, अब घरतिर जाने। हाम्रो चाहिँ साकेला चाहिँ सकियो, उधौली समापन भयो। हाम्रो उधौली चाहिँ अब यो वर्षको चाहिँ अब यतिकै हो। यु.के मा चाहिँ खासै यति नै गर्ने हो। अब आउने उभौली चाहिँ ठुलो हुन्छ। विशेष गरी हामी चाहिँ यु.के मा चाहिँ उभौली चाहिँ मनाउँछौँ र उधौली चाहिँ यसो पूजासुजा गर्ने मात्रै कार्यक्रम हो। खासै आज हामीले गर्यो पूजासुजा गर्यो, के अरे जोखना हेऱ्यो, अनि चाहिँ हाम्रो चाहिँ शक्ति माग्यो हाम्रो चाहिँ पितृहरूसँग चाहिँ हाम्रो तिन चुलाबाट चाहिँ सबै हाम्रो नछुङले चाहिँ सबै शक्ति मागेर भयो, समापन भयो। अब म पनि घरतिर। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।